गरेर आउनुहुन्छ अरे मेयर साहब। अनि त्यहाँनिर एकछिन अझै भुइँमा राखेर वेट गरिदिँदै गर्नुहोस् न। होइन हुन्छ, यतै भित्तातिर हो, यता तलतिर हामी रोप्दै रोप्दै जान्छौँ अब।
घरमा गाडी लिएर हिँडेर अब हिजो हाम्रो के अरे प्रचण्डजी आउनुभयो, उहाँ भनेको एउटा 17,000 मान्छे मारेर देशको लागि गणतन्त्र ल्याउनको लागि उहाँले ठुलो योगदान त गर्नुभयो, तर आएर लास्टमा जनताले के चाहन्छ, जनताको समस्या के हो त्यो बुझिदिनु भएन। पहिलो कुरो त्यो लड्ने व्यक्तिहरू घाइते कति छन् तिनीहरूलाई बाहिर रोजगारमा कुदाको कुदै गर्नुभयो र यहाँ जनताहरू बिचरा बिजोगले भौतारिएको चाहिँ कसैले देख्नु भएन। सबैभन्दा पहिले अघि हाम्रो मेयर साहबले भन्नुभयो कि कुनै पनि देश विकास गर्नु छ भने जनश्रमको आवश्यकता छ।
रोप्नु पर्ने।
हाम्रो माथिको त्यो के अरे झाडी फाँडे यता यता।
आदरणीय महानुभावहरू, तपाईँले वृक्षारोपण गर्न प्रयोग गर्नुभएका औजारहरू, सामग्रीहरू।
ए हो, बेलबारीको नाममा बेलै
पहिचानको लागि अरू बाँकी
फल मिठो हुन्छ, म बास्ना आउँछ तर।
शिक्षकहरूले बिरुवा रोप्ने उयो म्यानेज मिलाइदिनु पर्यो।
ह्यामर ल्याऊ, ह्यामर ल्याऊ, त्यसो छेकल ल्याऊ, ढुङ्गा कुटौँ न त कि फोटो मात्रै खिच्न आउनुभयो? हो, यही हो, यसरी नै हो, खिच्ने नै यसरी हो। यहाँ रेडी हुनु ल। त्यो नानीहरू घर छ है, तपाईँहरू पहिला रेडी हुनु न, म त आइहाल्छु।
ए तपाईँहरू त गर्नु थाल्नुभयो श्रमदान? रुख रोप्ने त तल ओसोदेखि तलतिर हो, उतै हो, पुलदेखि उतापट्टि हो। हजुर हो, त्यहाँदेखि उतापट्टि हो होइन, यतापट्टि चाहिँ।
मेयर साम्पाङज्यू चाहिँ त्यहाँनिर ढुङ्गा सुरमै बस्नुभएको छ। उता टोपी लाउने, कलेजी कलरको भेस्ट लाउने, अनि तल जुत्ता लगाएर हाफ कटुमा। हो,
पनि जाओस् भन्ने हाम्रो अभियानका साथ हामी यहाँ उपस्थित भएका छौँ हजुर। र हामी अझै आउन बाँकी नै हुनुहुन्छ, लगभग दुई चारवटा गाडीमा आएका छौँ।
यो भेगमा चाहिँ पानी हेर्नु न, पाइपमा पानी कस्तो आएको छ, पाइपबाट पानी कस्तो आएको छ त। आम्मामा,
सर्दो खर्दो निशाने दोभान आउनु है ओसो पार। बिरुवा रोपौँ श्रमदान गरौँ मिलेर एकै साथ। सर्दो खर्दो निशाने दोभान आउनु है ओसो पार। बिरुवा रोपौँ श्रमदान गरौँ मिलेर एकै साथ।